हेलो, गुड मर्निङ, welcome, नमस्ते सम्पूर्णलाई। जोडिरहेको।
भिडियोहरू बनाउँदाखेरि चाहिँ अलिकति पोजिटिभ तरिकाको हालेको राम्रो होला जस्तो लाग्यो।
चाहिँ केही तरकारीहरू बनाउनु लागेको छु।
एकदमै गुड आफ्टरनुन, माफ पाऊँ है। होइन, एकदमै।
मोडर्न बेकरी। तपाईँले सबै आफ्नै हाम्रै प्रडक्ट पाउनुहुन्छ मोडर्न।
यो चाहिँ होइन, मजाले यहाँ आयोजना भइरहेको हुन्छ माछा पोखरीमा।
मबाट किन टाढा भाग्छ?
अनि हाम्रो अन्त नमस्कार है।
के गर्न सक्छ? ठिक छ। जस्तो आफूमा एकदम ठिक छ।
प्रभु नमस्कार। हजुर सर।
थिङ्किङ्स सोचाइ नै पृथ्वी गोलो छ भन्छ, खै आएन मेरो मुटुको टुक्रा छोडी जिउँदैछु म आज मुटुको टुक्रा छोडी जिउँदैछु म आज एक्लो सबै।
हजुर सर, हो। यो हाम्रो अनन्त सर ससुरालमा होइन? अर्ग्यानिक हेर्नुहोस् है। हेलो, गुड मर्निङ, welcome, नमस्ते सम्पूर्णलाई। फेरि पनि स्वागत छ अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आजको दिन सुरु भइसकेको छ। सो आजको दिनलाई के कस्तो हुन्छ आजको दिनमा होइन, त्यो पनि म समावेश गर्ने पक्कै जमर्को गर्नेछु होइन। आशा छ हेरेर साथ दिनुहुनेछ यहाँहरू सम्पूर्णले।
Good morning.
ल, हामी खाना खाने बेला नै भइसक्यो होइन। अब बिहान बिहान खाना खाएर अब काममा जाने होला होइन। छोरीलाई स्कुल छोड्छु अनि त्यहाँपछि काममा जान्छु। अरू बिचमा के के हुन्छ यो कुराहरू चाहिँ एकदमै देखाउने प्रयास चाहिँ गर्छु। ए हेलो बाबु, कपाल नि केही हुन्न तिम्रो कपाल। ल ए बेटाको कपाल कोर्न लगाएर आएको मम्मीले।
Morning all of you.
ल है, good morning.
Hope you are fine.
आहा।
We are also fine.
आहा, अरू?
अरू त यस्तै हो।
होइन, त्यस्तो छ। ल हेर्नुहोस् है, आज मेरो बुढीको पनि टटर पटर चाहिँ निस्क्यो है। सो हामी होइन, ठिक छ, ठिक छ।
किन? ब्याचलर पढेको मान्छे हो, निस्किन्न? नबोलेको पो हो त।
हो नि। आहा, ल।
फेरि बोलेपछि त फेरि
त्यस्तो के बोल्ने?
तपाईँलाई पनि जित्दिन्छु नि।
आहा, ल है साथीहरू, यी फुटिरहेछ है, बाँडीहरू फुटिरहेछ बुढीको। हेरौँ, अरू त केही छ?
भयो, अफिस अब ढिलो हुन्छ।
माछा? ल, अब बिस्तारै निस्किनु पर्छ है। काउनाला हेर्न सक्नुहुन्छ, उज्यालो छ है, एकदमै रमाइलो भइरहेको छ दिन चाहिँ होइन। मेरो बुढीको गार्डनले पानी खाइरहेछ, किनकि अहिले डेली पानी परिरहेछ पोखरामा होइन। सो वातावरण चाहिँ एकदमै उज्यालो होइन, उज्यालो छ। जङ्गलहरू सबै उज्यालो भइरहेछ कि सबै होइन। यो हेर्न सक्छौँ हामीले। माथि काउडाँडा पनि मजाको उज्यालो भइरहेछ होइन। वातावरण राम्रो छ। दिउँसो हेभी गर्मी छ, पानी परिरहेछ। पोखरा चाहिँ खै के भन्ने, गर्मी नि एकदमै छ, पानी नि राम्रोसँग चाहिँ परेन, तर अलिअलि परिरहेको चाहिँ छ कि है, मजाले परेको चाहिँ छैन। सो अब हामी के हुन्छ बिच यात्रामा भेट्छौँ हामी है साथीहरू। ल साथीहरू, भर्खरै कार्यालय आइपुगेँ। अब कार्यालयको काममा हामी जुट्ने काम हुन्छ, साथसाथै अब विभिन्न के कुरा हुनसक्छ ती कुराहरू पनि म एकदमै समावेश गर्ने नै छु है। हामी फेरि भेट्छौँ। किरण, एकदम स्वागत छ तँलाई मेरो भिडियोमा है।
अँ दाइ यार।
दुई वचन राखिदिनु पर्यो।
अँ यार, भिडियोहरू बनाउँदाखेरि चाहिँ अलिकति पोजिटिभ तरिकाको हालेको राम्रो होला जस्तो लाग्यो अशोक दाइ।
हो, भन्न उदाहरणको लागि एउटा कस्तो?
उदाहरणको लागि अब इक्जाम्पल अब होइन, अलिकति पब्लिकले नि राम्रो देखोस् न हेर्दाखेरि पनि।
हो।
त्यो किसिमको भन्न खोजेको मैले।
किसिमको चाहिँ एकदमै।
आज हाम्रो अफिसमा हल्का यसो मेरो ड्युटी भएर यसो खाना बनाउन लाग्यो, गणेश दाइ र म हो।
एकदम। आज किरण र किरणको विशेष गरी ड्युटी, अनि त्यहाँपछि यी टाइगरज्यू।
अरे यार, लोकल कुखुराको यसो
यता, यता।
यसै गरी हामी
यहाँ हेर्नुहोस् है हामी।
हल्का सेलिब्रेट गर्न लाग्यो।
कहिलेकाहीँ चाहिँ कुक पनि भइन्छन्।
एकदमै। टाइगरले कुक गर्दैछ, किरणले नि यहाँ सपोर्ट गर्दैछ।
जानी नजानी चाहिँ केही तरकारीहरू बनाउनु लागेको छु।
एकदमै। ड्युटीको दिनमा चाहिँ स्पेसली हामी कहिले खाना पनि पकाएर यसो चाहिँ है, आफ्नै साथीभाइ जुटेर
रमाइलो गर्छौँ।
एकदम रमाइलो गर्ने काम पनि गर्छौँ। ल, मैले किरणलाई फ्रेममा ल्याएको थिइनँ है, मैले किरणलाई पनि यो भिडियोमा समावेश गरेँ। लिन्छु भन्दा भन्दा होइन, टाइमिङ त्यस्तै भइरहेछ। सो thank you किरण। ल हेर्नुहोस्, आमा मामाको टाइगर, टाइगरले त यहाँ त घोटी घोटी बनाइरहेछ एकदमै।
thank you यार।
यसलाई चाहिँ मरमसला किरणले चाहिँ हालिरहेछ यहाँ यी ट्याक्क एकदम। हेर्नुहोस् है, जे कुरा पनि यहाँ यी मिलिजुली गऱ्यो भने यहाँ सबै कुराहरू चाहिँ एकदमै उपलब्ध हुन्छ।
उपलब्ध हुन्छ,
तपाईँहरूले त खास स्मेल चाहिँ सुन्न सक्नुहुन्न, कति मिठो बास्ना आइरहेछ यहाँ। टाइगरले घोटी घोटी बनाइरहेछ यहाँ भनेपछि तपाईँले एकदमै विचार गर्न सक्नुहुन्छ। ए आमामा, मजाको मिठास छ। फाइनल्ली है यहाँ एकैछिन यो मियापाटनतिर होइन, हाम्रो यसो चिया खाने ठाउँमा चाहिँ आइपुगेको होइन। आजको मियापाटन राम्रो देखिएछ यार मियापाटन आजको दिन है, घमाइलो छ डाँडा होइन, सो पोखरा घमाइलो छ। यसो घाम भएर चाहिँ बिचको त्यो केही कुराहरू यसो चाहिँ आफ्नो दैनिकी होइन क्रियाकलापलाई पनि समावेश गरौँ भनेर हो होइन, कामकै क्रममा हो। एकजना हाम्रो प्रभु पनि आउँदै हुनुहुन्छ, यसो एकजना साथीको केही विषयहरू पनि थियो, त्यसबारे पनि छलफल गरौँ भनेर चाहिँ प्रभुलाई कुर्दै हो विशेष गरी है।
यो फुलको
प्रभु नि एकदम त्यो पनि देखाउनुपर्छ हामीले, हाम्रो प्रभु नि ठ्याक्क आउनुभयो होइन।
हो र।
खै तपाईँलाई हेलो गुड मर्निङ त भनिदिनु पऱ्यो नि।
Hello, good afternoon.
एकदमै गुड आफ्टरनुन, माफ पाऊँ है। के लिएर आउनुभयो? फुल।
यो फुल, हजुर, फुलको बेर्नाहरू धेरै किसिमका छन् यहाँ।
ल हेर्नुहोस् है, आहा फुलको बेर्ना, आहा हेर्नुहोस् है, प्रभुले फुललाई नै माया गर्नुहुँदो रहेछ, फुलप्रति काम पनि गर्नुहुँदो रहेछ एकदमै। यो फुल घर लगेर रोप्नु हुने अब एकदमै।
हजुर सर।
ल सो प्रभुसँग सानो सरसल्लाह थियो, त्यही भएर पनि भेट्नको लागि म प्रभु समक्ष आइपुगेँ। सो हामी फेरि भेट्छौँ साथीहरू, स्टे ट्युन। प्रभुले केही बिरुवाहरू ल्याउनु भएको रहेछ होइन। मैले तपाईँहरूलाई मेरो बगैँचा देखाएको छु, मेरो बुढीले कुदो कुदो कोदालो गर्ने थियो होइन। यी प्रभुलाई धन्यवाद एकदमै, प्रभुले मलाई यो उपहार दिनुभएकोमा एकदमै धन्यवाद। मैले फेरि देखाएको पनि छु कि कतिपय हाम्रो फुलबारी तपाईँले हेर्नु भएको छ नि भिडियोमा कि त नि, धेरै हाम्रो फुलबारीमा काम हुन्छ।
ए भइसक्यो, घर गएर आयो नि।
सो आज फेरि मैले फुलबारीमा केही बच्चाहरू थप्ने मौका पाएँ प्रभुको आशीर्वादबाट होइन।
अस्ति 17 गते। हवस् सर, हवस्।
हामी फेरि भेट्छौँ फेरि हाम्रो मोडर्न बेकरीमा होइन। हामी प्रायः आइरहेको हुन्छौँ यहाँ होइन। प्रभु र म चाहिँ यहाँ आएर यसो होइन कफी खाने कार्यक्रम चाहिँ भइरहेको हुन्छ। यो प्रायः प्रभु यहीँ हुनुहुन्छ होइन। आज त हामीले यहाँ कस्तो नै भाइलाई पनि फेला पार्यौँ कि है, मोडर्न बेकरीको भाइलाई नि फेला पार्यौँ होइन। अस्ति बहिनीहरूसँग अलिकति केही इन्टरेक्सन मात्र गरिरहेको चाहिँ होइन। अझ विशेष गरी चाहिँ भाइसँग इन्फर्मेसन हुन्छ कि उहाँहरूकै प्रडक्टहरू हो उहाँहरूले बेच्ने, अनि बाहिरको कुराहरू केही चलाएर हुन्न होइन। तर मसँग कति ढङ्ग नहुन सक्छ। हामी आइराख्ने ठाउँ हो, चिया खाने ठाउँ हो, कफी खाने ठाउँ, खरखाजा खाने ठाउँको पनि केही कुराहरू चाहिँ अलिकति राखौँ भनेर चाहिँ हो होइन। विशेष गरी चाहिँ म भाइलाई होइन एकदमै welcome भन्न चाहेँ भाइलाई होइन।
हजुर नमस्कार।
welcome यो पोखरेली लोकल केटोको भ्लग होइन।
धन्यवाद। हजुर हजुर, यो चाहिँ हाम्रो पोखरा मोडर्न बेकरी। अब तपाईँले सबै आफ्नै हाम्रै प्रडक्ट पाउनुहुन्छ पोखरा मोडर्न बेकरीबाटै, अनि फ्रेस पाउनुहुन्छ।
एकदमै हजुर हो, हजुर
तपाईँले जति आफ्नो प्रडक्टहरू हुन्छ, अब कहिले काहीँ के हुन्छ, अब फ्रेस हेलो भाइ, अब सबै टोटली हाम्रो आफ्नै उस प्रडक्ट भयो, अनि आफ्नै उसमा बाहिरबाट कुनै प्रडक्ट हुँदैन है।
हजुर एकदमै हजुर हो, हजुर हो,
अनि आफ्नै आफ्नै उस फ्याक्ट्रीमै बनेको हुन्छ।
एकदमै
अनि यसलाई चाहिँ हामीले चाहिँ कहिले पनि बाहिरबाट ल्याएर यसरी गरेको हुँदैन। जुन अब केही भएर अब टेम्परेचर बिग्रेर कसै युज भएको बेलामा भए पनि हामीले रिप्लेस गरेको हुन्छ। यसपालि हुँदाहुँदै पनि कोही हुन्छ नि त टेक्निकको प्रब्लमले गर्दाखेरि, अनि त्यसलाई चाहिँ हामीले चाहिँ रिप्लेस गर्न सकिन्छ।
हो। विशेष गरी अरू बेकरी हाउसहरू अथवा चाहिँ हुन्छ नि प्रडक्ट होला सायद, तर मैले नि यत्रो समय भयो होइन, 4 दशक बढी भइसक्यो, तर ब्रेडहरू यस्तोहरू फर्काएको चाहिँ कमै पाइन्छ कि होइन, छैन भन्दा नि हुन्छ है।
हजुर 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 हजुर
तर मलाई अहिले चाहिँ होइन हाम्रो मोडर्न बेकरीको चाहिँ एउटा जुन होइन कन्सेप्ट चाहिँ के एकदमै राम्रो लाग्यो भन्दाखेरि तपाईँहरूले कहिले टेम्परेचरको कुराहरू आउन सक्छ, मौसमको कारणहरूले हुनसक्छ होइन, यो कारणले केही त्रुटि भइरहेको छ अथवा बिग्रेको छ सरल भाषामा, यो कुराहरू रिप्लेस जुन होइन फेरि के अरे फिर्ता गर्न पाइने, त्यो चाहिँ एकदमै राम्रो लाग्यो कि होइन।
हजुर हजुर हुनसक्छ। हजुर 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 हजुर
साथसाथै हामी अरू खाजाहरू पनि यहाँ होइन
हजुर, हामीले खाजाहरू पनि हामीले चाहिँ सबै आफ्नै फ्रेस बनाइन्छ। अब चाहिँ कुनै पनि बाहिरबाट कुनै पनि उस हुँदैन।
एकदमै
जस्तै अब तपाईँ अब मोडर्नमा आउनुभयो भने हरेक ब्रान्चमा फ्रेस खानाहरू पाइन्छ एकदम।
एकदमै
अनि नेचुरल आफैले बनाएको चाहिँ हामीले आफ्नै उस हुन्छ, आफ्नै प्रडक्ट आफैले बनाएको फ्रेस खाना चाहिँ खान सक्नुहुन्छ तपाईँले।
हो, हजुर हो,
जस्तो अब भनौँ अब झोल मोमोदेखि लिएर तपाईँको स्यान्डविच, बर्गर, पिज्जाहरू सबै पाइन्छ।
हजुर।
अब अदर अर्को ब्रान्चमा जानुभयो भने हाम्रो अर्को ब्रान्च तालचोकमा छ, ठुलोमा छ।
तालचोकमा।
त्यहाँदेखि अब खानादेखि लिएर बिरयानी तपाईँको सबै पार्टीदेखि लिएर बर्थडे सबै सेलिब्रेट गर्न सकिन्छ।
आहा, नाम के छ त्यहाँ चाहिँ?
तालचोकमा चाहिँ छ। तालचोकमा त्यहाँ पनि पोखरा मोडर्न बेकरी नै हो अब।
हजुर
हजुर, त्यहाँ चाहिँ ठुलो अलि ठुलो छ, त्यहाँ चाहिँ सबै कुरोहरू त्यहाँ पाइन्छ। त्यहाँ खानादेखि लिएर तपाईँको पार्टी भनौँ बर्थडे सेलिब्रेट गरेदेखि लिएर सबै कुराहरू गर्न सकिन्छ त्यहाँ चाहिँ।
हजुर हजुर
अब यहाँ चाहिँ जस्ट एउटा त्यो भयो नर्मली फास्टफुडहरू, हजुर फास्टफुडहरू सबै कुरोहरू गर्न पाइहाल्छ नर्मली कुरोहरू एकदम फ्रेस है ल।
हजुर, फास्टफुडहरू चाहिँ हामीले बेकरी आइटम। हजुर एकदमै। हजुर, ल एकदमै thank you है सुभाष भाइलाई।
धन्यवाद।
र के अरे आउने दिनमा पनि हामी अझ धेरै कुरा, किन हाम्रो आइराख्ने ठाउँ भएको कारणले गर्दा मैले समावेश गरिराख्नु पर्छ होइन।
हजुर, एकदम एकदम हजुर, एकदम हजुर
ल गाइज है, do visit है, उता लेखनाथ जाने बेला पनि तपाईँहरूले पक्कै पनि भिजिट गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
मियापाटन आउनुभयो भने पनि एकचोटि आउनु होला होइन, यहाँको केही कुराहरू चाखेर रिभ्यू गर्नु होला।
एकदम हजुर
भाइ एकदम फेरि कस्तो भने एनर्जेटिक र एकदमै लर्निङ एटिट्युडको चाहिँ हुनुहुन्छ क्या यार है, युथ हो
हजुर। अब केक पनि अर्डर अनुसारले हजुरको एकदम फ्रेस, अब तपाईँको जुन डिजाइनको केक गर्छु भने पनि हामीले चाहिँ रेडी गरिदिन्छौँ।
एकदमै हो।
जस्तो डिजाइन हो त्यस्तै हामीले चाहिँ सेम डिजाइनको गराइन सकिन्छ।
हजुर yes, don't forget to visit है गाइज है।
हस् है त। हजुर हस् त,
तपाईँले आएर चाखेर उहाँलाई रिभ्यू चाहिँ गर्नुपर्ने हुन्छ है।
एकदम एकदम हजुर हजुर।
यसको लागि चाहिँ मैले तपाईँलाई अनुरोध पनि गरेँ।
ल दाइहरूको चाहिँ भ्युज हेरेर आउनुभएको मलाई त्यसमा पनि डिस्काउन्ट हुने भयो है त।
thank you भाइ, पछि भेट्छु सुभाष भाइ। ल वा ल गाइड you get ल है, अर्को फेरि सुवर्ण अवसर चाहिँ पाइयो होइन।
हजुर हजुर हजुर
जसले चाहिँ भिजिट गर्नु भएको छ होइन, तपाईँले पोखरेली लोकल केटोलाई इन्डिकेट गर्नुहुन्छ भने पक्कै पनि उहाँले आफूलाई सुहाउँदो सक्दो छुटको पनि प्रबन्ध मिलाउनु भएको छ।
हजुर डिस्काउन्ट चाहिँ हजुर
हुन्छ सुभाष भाइ, thank you very much, पछि जोड्छौँ।
हजुर हस् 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 धन्यवाद।
Thank you very much. यो बाटो अस्ति मैले यहाँ देखाएको थिएँ, भद्रकाली पनि देखाएको थिएँ कि मैले तपाईँहरूलाई होइन। अनि यो ग्राउन्डको बारेमा नि भन्थेँ होइन, यो फुटबल भइरहेको छ कि है, स्थानीय स्तरको फुटबल चाहिँ यहाँ आयोजना भइरहेको छ होइन। सो म तपाईँहरूलाई अलिकति यता पनि देखाएँ होइन, चौतारी यो होइन, हामी अलिकति तपाईँहरूलाई यो अलिकति खेल चाहिँ होइन यो मजाले यहाँ आयोजना भइरहेको हुन्छ माछा पोखरीमा होइन। कतिपय नेसनल प्लेयरहरू पनि आएर खेल्ने ठाउँ हो यो होइन। पोखराको विशेष गरी अब यहाँ होइन आन्तरिक यही स्थानीय स्तरको फुटबल चाहिँ आयोजना भइरहेको चाहिँ हुन्छ होइन। बाटो हिँडिरहेको चाहिँ मैले यो देखेँ है, यसलाई पनि मैले क्याप्चर चाहिँ गरेँ क्या यार है। सो यी होइन युवाहरूलाई एउटा स्थान चाहिँ हो यो होइन। 7 ए साइड प्रतियोगिता रहेछ। म तपाईँहरूलाई अलिकति जुम गरेर देखाउने प्रयास पनि गरेँ होइन। यो 7 A side open football tournament रहेछ है। यो 7 ए साइड ओपन पोखराको ओपन फुटबल टुर्नामेन्ट चाहिँ भइरहेको रहेछ यो। मैले यसलाई पनि अलिकति समावेश चाहिँ गरेँ यहाँ होइन। सो यस्तो टुर्नामेन्टहरू भइरहेको छ होइन। माछा पोखरीको यो भ्यू मैले तपाईँलाई अस्ति नै देखाइसकेको छु होइन, फेरि पनि देखाउने प्रयास चाहिँ गरेँ मैले है। पोखरामा टुर्नामेन्टहरू भइरहेको छ होइन, कतिपय टुर्नामेन्टहरू म बिस्तारै होइन त्यस्तो मौका पाएँ भने देखाउने प्रयास चाहिँ गरिरहेको हुन्छु होइन। ओके, फेरि हामी जोडिन्छौँ साथीहरू है। म यहाँ अलिकति चाहिँ यो एकदमै सुमन प्रभु अन्जन सर होइन, यहाँ अन्जन सरकोमा।
एक यो एक आएको।
अनि हाम्रो अन्जन सर नमस्कार है, प्रभु नमस्कार।
हेलो,
ल हामी फेरि रात्रिकालीन कफी टाइममा चाहिँ जुट्यौँ होइन। यो एकदमै संजोगवश हामी चाहिँ ठ्याक्कै यो एकदमै नमस्कार गरेँ होइन।
रात्रिकालीन नमस्कार। सन्ध्याकालीन।
सो सन्ध्याकालीन
अब सन्ध्याकालीन, अब ल, अब रात्रिकालीन सन्ध्याकालीन, अब त्यसलाई बुझिदिनुहोस् मिलाएर।
सन्ध्याकालीन एकदमै हो। अन्जन सर नमस्कार गरेँ मैले एकदमै बल्ल अगाडि फ्रन्टमा।
सन्ध्याकालीन नमस्ते, सन्ध्याकालीन नमस्कार दाइ।
ईश्वर एकदमै हामीसँग, सुमन एकदमै हामीसँग। सो आजै एकदम फर्चुनेट हो यो होइन, यी ठ्याक्क हामी भेला पऱ्यौँ होइन। सो यो माहौललाई चाहिँ प्रभुले चाहिँ ट्याक्क माहौललाई रङ्गिन बनाउनु भएको छ ठ्याक्क अर्ग्यानिक कफीको साथमा।
ग्लेसियस यो कहाँको पऱ्यो सर? यो
यो कहाँको कफी पऱ्यो प्रभु?
अब कफी पऱ्यो के अरे
होइन कहाँको भन्नु न।
यो गेसिया कफी हो।
गेसिया कफी। हजुर,
गेसिया के अरे
पानामा गेसिया, पानामाको कफी खाँदैछौँ है हामी।
पानामा एकदमै हो, पानामाको कफी।
Coffee from Panama,
हजुर, कफी फ्रम ओहो एकदमै
wonderful. यो भाइ यति यहाँ पानी हालिदिन्छु।
हो। ल
चाख्नुहुन्छ नि दाइले।
होइन कि पानी दिन्छु होइन कि पानी हालिदिन्छु।
हाम्रो दाइले नै अलिकति कफी चाख्नु होला
बिजन।
भयो भयो भयो।
हो।
कुन चाहिँ पानी यो झारिदिन्छु कि अरू
त्यो झार्ने यो लाइट हुन्छ ठिक्कै यो यहीँ राखिदिनु,
ठिक्क हुन्छ कि यो झारिदियो भने ठिक्क हुन्छ कि सर। हो।
हो नि। ल यो कफीलाई चाहिँ अझ हामीले चाहिँ होइन एक ल
ठिक्क
यो लामखुट्टे स्वर
हेर्नुहोस् है तपाईँ
भयो कि सर, भयो त, भयो कि धेरै भयो भनेको मलाई।
आउँछ सर।
प्रभु।
के अरे अन्डाको स्प्रेड छैन दाइ?
त्यही गरिदिनु। होइन,
हजुर,
तल राख्नु।
मसाला
ल हो त्यो पाल्दैन
ओहो, त्यसले त
धेरै भयो नि त।
हामी यहाँ जुटिसकेका छौँ है। सो प्रभुको मैले केही एक्टिभिटिज चाहिँ यहाँ एकदमै लिने प्रयासमा छु। के हो ईश्वर, यो खास के गर्नु लागेको खास हामीले?
यो खास
यसलाई फेरि एकदम एउटा लाइट लाइट खालके निकालेर दाइलाई दिन लाग्यो कि यो चाहिँ फेरि किन खेर फाल्ने,
ए हजुर हो, हजुर हो, एउटा नयाँ कुरा चाहिँ आयो
थोपा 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 रस चुसेर खाइदिनु लाग्यो।
एकदमै। यो चाहिँ एकदम नयाँ कुरा आयो है, यो चाहिँ नयाँ कुरा हो होइन?
दाइलाई धेरै भयो क्या? हजुर धेरै भयो म त।
होइन ठिकै हुन्छ खानु
ना ना
अनि यसको टेस्ट आउँछ कि तिनचोटि हानेको पहिला यस्तो किन्दा
त्यही त,
तिनचोटि हानेको पहिला। बिचरा खोजेको
एकदमै राम्रो माहौल छ। हामी यो होइन एक प्रकारको तपाईँहरू देख्न सक्नुहुन्छ।
यो दिनभरिको चाहिँ यो
हजुर सर,
यो खाएर फेरि रक्सी खाएर
तापक्रम अहिले चाहिँ अलिकति सेलाको अवस्था छ।
हजुर सर हो, हजुर सर हो,
अहिले यति बेला चाहिँ दिउँसो त यहाँ बसि नसक्ने हुन्थ्यो, अहिले चाहिँ जे होस् शीतल भइरहेछ।
हजुर सर हो, हजुर सर,
यो शीतलतामा चाहिँ यो कफीले चाहिँ टपिक हानिरहेछ।
एकदमै हो।
अनि हावा नि आएको कि है सर।
यस हजुर हो प्रभु,
हिजो र आज त्यस्तो गर्मीको फिल भएको छैन।
छैन
दिउँसो त एकछिन त घाम लाग्ने बेला त भयो, तर केही चाहिँ शीतलता कि।
हजुर,
हिजो पनि पानी पऱ्यो मजाले, झ्यामझ्याम्ती 10 बजेबाट 12-1 बजीसम्म पऱ्यो सर।
शीतलता हजुर हो, 12 बजीसम्म हो मैले।
बिचमा एकैछिन रोक्यो अनि फेरि पऱ्यो।
हजुर हो, एकदमै।
डेन्जर परेछ नि पानी, धुरन्धर पानी थियो।
थाहा भएन है, जिप्सम छ क्या?
अहिले अलिकति मौसम चाहिँ
एकदम मौसम
गहिरो निलो
मिठो भएको छ।
अब सफा छ फिलहाललाई, आज नपर्ला पनि
हावाहुरी पुरै।
हजुर हो।
आज, किन भन्दा खुल्ला खुल्लै छ मौसम चाहिँ देख्दाखेरि।
म त माथि ढोका खुल्ला छ कि चित्त नभएको नि
गाडीको अर्ग्यानिकतिर पनि हाल्नुहुन्छ नि हाल्दैन, त्यहाँ पनि छ अर्ग्यानिक।
ए हाम्रो अर्ग्यानिक होइन हो नि। मैले अलिकति शीर्षकलाई चाहिँ हाम्रो यहाँ अलिकति मैले यो अर्ग्यानिक जिनिसहरूलाई चाहिँ तपाईँलाई देखाउन रुचाएँ। अन्जन सरबाट चाहिँ यो मेरो लागि चाहिँ कोसेली चाहिँ यहाँ रेडी भइरहेको छ। यसलाई चाहिँ म लगेर तपाईँलाई मेरो किचनमा बनाएर पक्कै देखाउँछु होइन। यो कफी बनाइ चाहिँ एकदमै मैले कसरी व्याख्या गरौँ, मैले गरिनँ। अब यो स्वाद
अब ठिकै छ ल।
काम लाग्छ नि है।
कलेक्सनको पाटो चाहिँ होइन, प्रभुको यो
कलेक्सनको त अलिक सानै हुन्थ्यो होला है सर होइन?
ए के भन्ने दाइ पछि मलाई।
यो स्याम्पल हो सर।
यो हाम्रो अन्जन सर ससुरालमा होइन, यो अर्ग्यानिक हेर्नुहोस् है पोखरामा।
हजुर।
ल यहाँहरूलाई एकदमै स्वागत गर्दै आजको दिन के कस्तो भयो होइन, मैले यसमा एकदमै समेट्ने प्रयास गरिरहेको छु। आशा छ यहाँहरूलाई मनपर्छ होला। आउने दिनमा अझ म सुधारयोग्य कुराहरू सुधार्नेछु र धेरै जस्तो कुराहरू होइन के कस्तो हुन्छ त्यो कुराहरू चाहिँ मैले अलिकति समेट्न सकेँ सकिनँ होइन, त्यसको पनि प्रतिक्रिया दिनुहोला। र भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ होइन आजको दिनबाट म यहाँहरूसँग बिदा माग्न बेला भइसक्यो। आफ्नो ख्याल गर्नुहोला होइन, वरपर यसो हेर्नुहोला, आफ्नो ढोका चुकुलहरू पनि राम्रोसँग हेर्नुहोला। यो भन्दै म यहाँहरूबाट बिदा भएँ। जय नेपाल।